सम्पूर्णमा नमस्कार। आज हामी एकदमै सङ्गीन घडीमा, एकदमै कठिन घडीमा चाहिँ आइपुगेका छौँ। कहिलेकाहीँ चाहिँ अब सोच्दै नसोचेको अनएक्सपेक्टेड ह्यापेन भन्ने जस्तै आज हामी एकदमै यो सङ्गीन घडीमा आइपुगेका छौँ, एकदमै निर्णायक मोडमा आइरहेको छौँ। अबको नेपाल कस्तो नेपाल बन्यो भन्ने हिसाबमा हामी आइरहेको छौँ र विभिन्न किसिमका सोचहरू, विभिन्न किसिमका परिकल्पनाहरू, विभिन्न किसिमका आदर्शका कुराहरू र विभिन्न चाहिँ भोलिको परिस्थिति आउन सक्ने किसिमको हामीले सम्भावनाहरूको चाहिँ आङ्कलन गरेर आज छ्यापछ्याप्ती सोसल मिडिया, विभिन्न मिडियाहरूमा र विभिन्न हाम्रो जति पनि यो मिडिया सेक्टरमा छ सबैको आफ्नै किसिमको भर्सनहरू, आफ्नै किसिमको चाहिँ आङ्कलनहरू चाहिँ आइरहेको अवस्था छ। यो क्रममा यो सङ्गीन घडीमा मैले पनि त्यतिकै बसिराख्न सकिनँ र अहिले एकदमै केही काम गर्ने खासै त्यस्तो किसिमको मुड पनि छैन, होइन? त्यो किसिमको मुड आउनु पऱ्यो नि, त्यो मुड भयो भने नै अगाडि बढ्न सकिने, त्यो किसिमको एउटा जोस जाँगर आउनु पऱ्यो नि त, होइन? जोस जाँगरहरू पनि आइरहेको छैन। के हुने हो भन्ने किसिमको लागिरहेको छ। अब के गर्ने होला, होइन, कस्तो हुन्छ होला भन्ने एउटा अशान्ति भइसके पछाडि चाहिँ शान्त भइसकेको अवस्था चाहिँ छ। तर पनि के हो त खास हाम्रो नेपाल चाहिँ यति राम्रो राम्रो हामी हिमालय पर्वतहरूसँग, होइन, यति राम्रो राम्रो हाम्रो प्राकृतिक सौन्दर्यहरू छन्, हामी यति राम्रो तरिकाले सद्भावमा मिल्न सकिरहेका छौँ र बस्न सक्छौँ। हामीसँग यति विविधताका हाम्रा सांस्कृतिक ऊहरू पहिचानहरू छन्, होइन, हाम्रा विभिन्न किसिमका यस्तो रमाइलो किसिमको भौगोलिक संरचना छ, पहाड हिमाल तराई भएर बसिरहेको छौँ, होइन। यति राम्रो प्राकृतिक सौन्दर्यहरू हुँदाहुँदै हामी विविधताभित्रको चाहिँ एउटा चाहिँ हाम्रो गोर्खालीको यो समाज, गोर्खाली भनेर चिनिने यो नेपाल देश, ठुल्ठुला महाराष्ट्रहरू पनि उपनिवेश भएर बसिरहँदाखेरि पनि हाम्रो नेपाल कहिले पनि एउटा उपनिवेश हुन नसकेको देशमा हामी भित्रकै कारणले कहिलेसम्म चाहिँ यसरी लडिरहने होला, होइन? कहिले चाहिँ हामी नेपाली साँच्चीकै शान्त पाउँछौँ होला, पाउन सकिन्छ होला, हाम्रो पुस्ताहरूले के गर्छ होला भन्ने विषयमा धेरै चिन्ताहरू सबैलाई लागि नै रहेको हुन्छ। त्यसैले अलिकति देश, समाज, परिवारको बारेमा सोच्ने व्यक्तिहरूलाई साँच्चीकै आज निन्द्रा लागिरहेको पक्कै छैन। योमा म पनि पछाडि परिनँ, किनभने मैले गरेको कर्महरू, मेरा परिवारहरू, मेरा दरसन्तानहरू, मेरो समाजहरू, मेरो वंशहरू, होइन, अनि मेरो देश भोलि कस्तो हुने होला भन्ने विषयमा चाहिँ चिन्ता लाग्छ। तसर्थ काम गर्ने केही जाँगर चलिरहेको छैन। धेरै पछाडि मैले आज एउटा भिडियो बनाइरहेको छु। अब नेपालमा चाहिँ एउटा फ्रेन्च रेभोल्युसन जस्तै एउटा जेनजीको जुन नेपालमा एउटा रेभोल्युसन भयो, यो विथिन 24 आवर्समा चाहिँ नेपालले चाहिँ आफ्नो जेनजी, आफ्नो क्रान्तिलाई सफल बनाएको छ र यहाँनिर प्रधानमन्त्रीले राजीनामा दिइसक्नु भएको छ, नेपाल प्रहरीले हात उठाइसक्नु भएको छ र आज देशमा चाहिँ नेपाली सेनाले चाहिँ नेतृत्व गरिरहेको अवस्थाहरू छ। जेनजी रेभोल्युसन यस्तो हुन्छ भनेर धेरै कमले आङ्कलन गर्नुभएको थियो। देश हाँक्नुहुने, राष्ट्रिय राजनीतिमा रहने गठबन्धन सरकारले पनि यसलाई खासै त्यस्तो महत्त्वको साथ हेरिरहेको जस्तो चाहिँ लागिरहेको थिएन। तर यो जेनजीको चाहिँ एक किसिमको पारदर्शिता र करप्सनको बारेमा चाहिँ मुभमेन्ट चाहिँ सेप्टेम्बर 8 मा गर्ने भनेर चाहिँ धेरै अगाडिदेखि सोसल मिडियाहरूमा अरू कुराहरूमा आइरहेको थियो। यसै बिचमा अर्को अझ युवाहरूलाई चाहिँ कस्तो भइदियो भने तपाईँको झ्याप्प गभर्मेन्टले चाहिँ सोसल मिडियाहरूलाई रोक्ने चाहिँ निर्णय गर्यो र रोकियो है। अब तपाईँको यो 1996 देखि 2012 सम्म रहेका यी नानी बाबुहरू चाहिँ सोसल मिडियामा नै रमाउने मान्छेहरू हुन्। उहाँहरू हेर्नुहोस् त, एलेक्जेन्डरहरू जस्ता मान्छेहरू चाहिँ एआईको सिइओ भइसक्यो, ताकि उनीहरू 22, 20, 30 वर्ष पनि पुगेको छैन। तथापि कतिपय युवाहरूले चाहिँ एकदमै स्मार्ट चाहिँ सफ्टवेयरहरू, स्मार्ट मोबाइलहरू, स्मार्ट ट्याबहरू, स्मार्ट जमानामा उहाँहरू गइसक्नु भएको छ र त्यसमा हामी पनि अछुतो छैनौँ, किनभने हाम्रो व्यवसाय पनि त्यही हो, हाम्रो चाहिँ हरेक दिन हामीले गर्ने कर्म पनि त्यही भएको कारणले गर्दाखेरि यस्तो अवस्थामा चाहिँ हामीले सोच्नुपर्ने कन्डिसन चाहिँ थियो होइन? मलाई लाग्दै थियो गभर्मेन्टहरूमा, म कहिलेकाहीँ स्टाटसहरू पनि लेख्दै गर्थेँ, सरकारले गर्ने जुन चाहिँ प्रतिबन्धको निर्णय चाहिँ यो राम्रो हुने छैन। कतिपय हाम्रो नेपालीको घरमा त के भयो भन्दाखेरि हामी फेसबुक र युट्युब चलाउनको लागि मात्रै नेट जोडेका छौँ, होइन? जब त्यो फेसबुक र युट्युब नै चल्दैन भने, त्यो टिकटक नै चल्दैन भने, योभन्दा अगाडिको टिकटकको बेला पनि हामी हेरिसकेको छौँ, जनताहरू आक्रोश बोकेर त आइएसपी त जाने भइ नै हाल्यो, उहाँहरूको अफिसमा जाने नै भइहाल्यो, पैसा फिर्ता माग्ने कुराहरू त भइहाल्छ, किन त्यो युज नै हुँदैन नि त। हामीले घरबाट टेलिभिजनको लागि हामीले डिभाइस नै हटाइसकेको छौँ, किनभने हामी सबै कुराहरू युट्युबबाट आइ नै हाल्छ, हामी युट्युबमा छौँ, सोसियल मिडिया चलिहाल्छ, स्मार्ट टिभीहरू आइसकेको अवस्थामा छ। त्यसले गर्दाखेरि यो नगर्नुपर्ने कुराहरू थियो। मलाई लाग्थ्यो जस्तै फेसबुक चाहिँ अब इन्स्टाग्रामहरू यो वाट्सएपहरू चाहिँ नेपालमा दर्ता नहुँदा केही समस्या पर्दैन कि उहाँहरू जस्तो ठुल्ठुलो कम्पनीहरूको लागि, किनभने म नेपालमा चलाउँदिनँ भन्दाखेरि के फरक पर्छ, होइन? त्यसो त हामीले जिमेललाई हेर्ने त, गुगललाई हेर्ने त, हाम्रो त मोर देन 60-70% डेटाहरू त जिमेलमा होला, होइन? त्यो हामीले ड्रपबक्समा होला, हामी क्लाउड ड्राइभमा राखिरहेको छौँ, होइन? कतिपय हाम्रो चाहिँ वान ड्राइभमा गएर बसिरहेको छ, हामीले यसरी माइक्रोसफ्ट टिम्स वर्डमा चाहिँ युज गरेका छौँ। अनि त्यो पनि दर्ता हुनुपर्छ नि त, होइन र? अहिले हामीले एआईहरूलाई युज गरिरहेको छौँ, त्यो एआईहरूलाई पनि दर्ता गर्नुपर्छ नि त, होइन? अलिक यो बारेमा चाहिँ गभर्मेन्टले एकदमै गहिरेर सोच्नु भएन। नसोचेपछि उहाँले जब बन्द गर्नुभयो त्यो आक्रोश अझ जेनजीको लागि प्लस पोइन्ट भयो है। त्यसैले जेनजी रेभोल्युसन विथिन 24 आवर्समा एकदमै राम्रो तरिकाले, सफल तरिकाले चाहिँ यसलाई सफल भएको मानिन्छ। तथापि थुप्रै नानी बाबुहरूले चाहिँ, भाइ बहिनीहरूले चाहिँ आफ्नो ज्यान गुमाएर शहीद बन्नुभएको छ। उहाँको लतपतिएको रगत, रोडको रगतले गर्दाखेरि आज प्रधानमन्त्रीले राजीनामा दिइसक्नु भएको छ, प्रहरी, नेपाल प्रहरीले सरेन्डर गरिसक्नु भएको छ। तर जुन जे नहुनु पर्ने थियो त्यो अन्तिममा चाहिँ आइपुग्यो र व्यक्ति होस्, व्यक्तिगत होस् वा सार्वजनिक होस्, सरकारी होस्, ठुलो धनजनको क्षति भयो, जसले गर्दाखेरि हामी अझ ब्याक भयौँ, हामी 20औँ 30औँ वर्ष अझ ब्याक भयौँ। तर जेनजी युथहरू साँच्चीकै मनबाट चाहिँ समर्थन लिएर, सबैको समर्थन लिएर साँच्चीकै मन मस्तिष्कबाट चलेको हो भने फेरि उठ्नको लागि हामीले जति आङ्कलन गरिरहेको छौँ त्यति धेरै पनि समय नलाग्न सक्छ। र नेपाल डिजिटलाइज भइसकेको कन्डिसन थियो, भनौँ पूर्ण रूपमा थिएन तर पनि आंशिक रूपमा पनि धेरै डेटाहरू चाहिँ डिजिटलाइज भएर गइसकेको कन्डिसन थियो। त्यसैले डेटा सेन्टरमै कतिपय कुरा चाहिँ डेटा सेन्टरै डिलिट भयो भन्ने कुराहरू भयो, किनभने डेटा सेन्टरहरू चाहिँ नेपालको लागि मात्र पनि हुँदैन, नेपालको लागि पनि भएन, किनभने हाम्रो धेरै आइएसपीहरू, धेरै चाहिँ डेटा सेन्टरहरू नै हामीले लिँदाखेरि हामीले मित्र राष्ट्र भारतबाटै लिनुपर्ने कन्डिसन हुन्छ, किनभने हाम्रो त्यो खालको हाम्रो ऊ पनि छ, एक किसिमको चाहिँ सम्बन्ध पनि छ र हाम्रो लागि नजिक पनि हो कि इन्डिया कि चाइनाबाट गर्नु पऱ्यो, त्योभन्दा अरू बाहिर गऱ्यो भने हामीलाई लङ डिस्टेन्सको कुराहरू पनि पर्छ, फेरि उहाँहरूको सम्बन्ध हामीले ब्यालेन्स गर्नुपर्ने कन्डिसन पनि हुन्छ। त्यसैले जेनजीको यस पछाडि अब घुसपेट भयो वा जेसुकै भयो, तर जे नहुनु पर्थ्यो त्यो भयो, एकदमै नराम्रो भयो, देश आज रोइरहेको अवस्था नै हो। तर केही कुराहरू चाहिँ हुनुपर्थ्यो, किनभने हाम्रो नेतृत्वमा जाने सरकारले कहिले पनि युवाहरूलाई चाहिँ सोचेनन्, युवाहरूको बारेमा कहिले पनि उहाँले सोच्नु भएन, धेरै बायस हुनुभयो। यसको ठुलो चाहिँ क्षति बेहोर्नु पर्ने कन्डिसन चाहिँ नेपाली काङ्ग्रेस र नेकपा एमालेलाई धेरै पर्यो र अरूलाई पनि नपरेको होइन, सबैलाई परेको छ। त्यस पछाडि घुसपेटका कुराहरू भए, हरेक कुराहरू आए भन्ने छ। जेनजीहरूले पनि हाम्रो यो योजनाभित्रको हाम्रो त्यो होइन भन्नुभएको छ, तर होइन भनेर जेनजी पन्छिन पाउनु हुँदैन। यो जेनजीकै हो र जेनजी नै यसको चाहिँ के हुनुहुन्छ, भागीदार रहनुपर्ने हुन्छ। यसको श्रेय पनि तपाईँहरू हो, यसको सबै दोष पनि तपाईँको लागि हुन्छ। अब जेनजी पछाडि धेरै कुराहरू अगाडि आएछ र आज चाहिँ म कुरा गर्न लागेको के हो त भन्दाखेरि करेन्ट सिचुएसन, एउटा मेरो आफ्नै एनालाइसिस चाहिँ जेनजीको रेभोल्युसनको बारेमा हो। यो सफल भएको छ र विश्वले चाहिँ यसलाई वाच गरिराख्नु भएको छ, विश्वले हेरिराख्नु भएको छ। हामी नेपालीहरूले त गर्ने कुरा भइ नै हाल्यो। आक्रोशमा आउँदाखेरि हाम्रा राष्ट्रपतिका, हाम्रा प्रधानमन्त्रीका फोटाहरू पनि हरेक दूतावासहरूमा चाहिँ जलेको, थुकेको, फालेकोहरू हामी देख्यौँ। यो देख्दाखेरि साँच्चीकै मन रह्यो। हामीलाई के लाग्थ्यो भन्दाखेरि नेताहरूलाई खराब खराब भन्ने लाग्थ्यो, तर नेताहरू साँच्चीकै कुटाइ खाँदाखेरि, नेताहरूको साँच्चीकै उहाँको सम्पत्तिहरू जल्दाखेरि, भ्रष्टाचार गरे पनि जेसुकै गरे पनि त्यो नेपालको सम्पत्ति हो, त्यो दुःख लाग्छ, त्यो नेपालीको आत्मा हो, नेपालीको एउटा मन हो, धेरै मनहरू रोयो। सबै नेताहरू, सबै पार्टीहरू खराब हुँदैनन्, छैनन्, त्यो भित्र पनि राम्राहरू धेरै छन् र केही नराम्रा हुँदाखेरिको आजको यो चाहिँ अवस्थामा हामी आइपुग्यौँ। उहाँहरूले पनि यो कुराहरू कहिले सोच्नु भएन, कहिले सोच्नु भएन। यो किसिमको वितृष्णा चाहिँ पक्कै नै युवाहरूमा थियो, जेनजीमा त थियो नै, हामी युवाहरूमा पनि यो वितृष्णा चाहिँ हामी लिन्थ्यौँ। अब जेनजीको क्रान्ति भइसके पछाडिको अब अन्तरिम सरकार बन्ने एउटा कसलाई नेतृत्व दिने भन्ने कुराहरूको ठुलो बहस भयो। बहसमा जेनजीहरू कुन चाहिँ प्योर जेनजी हो भनेर हामीलाई चिन्न पनि गाह्रो भयो, होइन? को यसको चाहिँ प्योर को हो वा कुन चाहिँ डुप्लिकेट हो, कुन सुप्लिकेट हो भन्ने कुराहरू पनि प्रब्लममा आयो। उहाँहरूको नेतृत्व र आफूमा बाजेकोहरू पनि देख्यौँ, उहाँहरूका भिडियो कलहरू, उहाँहरूका चाहिँ मास मिटिङहरू, होइन, हामी देख्यौँ। रोडमा उहाँहरूको भएको विवादहरू पनि हामी देख्यौँ। र यसको मुभमेन्ट पछाडि अब अहिले चाहिँ आइपुगेको छ सुशीला कार्कीलाई अन्तरिम सरकारको नेतृत्व हस्तान्तरण गर्ने र उहाँले चाहिँ त्यो कार्यभार सुम्पेर चाहिँ अगाडि बढ्ने र अर्को सरकार बनाएर नेतृत्व हस्तान्तरण गर्ने भन्नेमा चाहिँ सहमतिमा आइसकेको अवस्थाहरू छ। यो हुँदाखेरि पनि जेनजीले गरेको क्रान्तिमा जेनजी नै हुनुपर्छ भन्ने कुराहरू पनि भयो। जुन जेनजीमा 13 देखि 28 वर्षका युवाहरू हुनुहुन्छ, उहाँहरूमा होला नेतृत्वको लागि गर्न सक्ने कोही युवाहरू भए तापनि राजनीति, नेपालको राजनीति को इतिहासहरू धेरै ठुलो छ, बृहत छ। किनभने नेपालको राजनीति हामीले हेर्दाखेरिको अवस्थामा, होइन, मैले पनि अब पञ्चायतकाल ढलेको अवस्थाहरू, तपाईँको बहुदलीय व्यवस्था आएकोदेखि लिएर आज हामी गणतन्त्रमा आइसकेको सम्म पनि मैले पनि प्रत्यक्ष देखेको छु। मभन्दा सिनियर्सहरूले त, उहाँहरूले त झन् राणा शासनहरू, अरू शाहकालहरू धेरै कुराहरू देखिसक्नु भएको छ। त्यो नेपालको राजनीति त्यति सजिलो खालको चाहिँ होइन है। मैले हेर्दाखेरि, मैले अध्ययन गर्दाखेरि त्यो खालको देख्छु। अब सुशीला कार्कीलाई अन्तरिम सरकारको नेतृत्वको लागि चाहिँ सहमतिमा आइसकेको अवस्था छ र राष्ट्रपतिसँगको एउटा सहमतिमा राष्ट्रपतिसँग वार्ता भइरहेको अवस्थाको हामीले पत्र पत्रिकाहरूमा, न्युजहरूमा हामी हेरिरहेका छौँ। अब उहाँहरूको बारेमा अलिकति चाहिँ मैले आफ्नो यी कुराहरू आइसकेपछि प्रोफाइल हेर्ने कोसिस गरेँ र अब नेपालको जुन अहिलेको जेनजी क्रान्ति पछाडि आएका नामहरू सुशीला कार्की, कुलमान घिसिङ, बालेन शाह, होइन, महावीर पुन र हर्क साम्पाङको नाम चाहिँ उच्च स्थानमा रहेको थियो। र यी पाँचजना मध्येमा यो भित्र पनि अरू थुप्रै अरू आउनु भएको छ, तर पाँचजना मध्येमा चाहिँ जेनजी र नेपाली जनताको हितमा चाहिँ को हुन सक्छ होला? उहाँहरू आफैमा अब्बल हुनुहुन्छ आफ्नो ठाउँमा। म कसैलाई पनि त्यसलाई चाहिँ ऱ्याङ्किङमा राख्न चाहदिनँ, उहाँहरू आफ्नो विषयमा अब्बल हुनुहुन्छ। तथापि पनि मैले एउटा हेरेँ, अलिकति सानो स्टडी गर्नु मन लाग्यो, अनि मैले उहाँलाई हेरेँ। सुशीला कार्की, उहाँका पहिलाका जुन उहाँले गर्नुभएको कर्महरूलाई हेरेँ, उहाँहरूकोले दिनुभएको अन्तर्वार्ताहरू र उहाँको पृष्ठभूमिहरूलाई अलिअलि स्टडी गर्दाखेरि हामीले देख्यौँ सुशीला कार्की उहाँ आफैमा एउटा पूर्व न्यायाधीश भइसक्नु भएको थियो र उहाँ चाहिँ सर्वोच्च अदालतको चाहिँ पहिलो प्रधान न्यायाधीश र अब अन्तरिम सरकारको उहाँको नेतृत्वमा आइसके पछाडि भने उहाँ इतिहासमा दर्ता हुँदैछ। इतिहासमा उहाँको पहिलो नेपालको प्रधानमन्त्री भनेर पनि नाम अगाडि दर्ता हुने अवस्था पक्कै छ। र उहाँ न्याय र कानुनी प्रणालीमा एकदमै अनुभवी हुनुहुन्छ, भ्रष्टाचारको विरोधी हुनुहुन्छ। उहाँको भ्रष्टाचार विरोधीका थुप्रै अन्तर्वार्ताहरू हामीले देख्छौँ, होइन, आक्रोशका कुराहरू उहाँले राख्नुभएको देखिन्छ। उहाँ कानुनी र नीतिगत मार्गदर्शनका लागि एकदमै स्ट्रङली आफ्नो कुरा राख्न सक्नुहुन्छ, मार्गदर्शनमा अगाडि एकदम बलियो हुनुहुन्छ। तर नेपालको राजनीति मैले भनिरहेको छु, नेपालको राजनीतिको इतिहासलाई हेर्दाखेरि म राजनीतिज्ञ नभए पनि राजनीतिको स्टडी गर्ने स्टुडेन्ट र राजनीति शास्त्रभित्र रहेको अवस्थालाई, इतिहासलाई हेर्दाखेरि चाहिँ राजनीतिक नेतृत्वमा चाहिँ खासै उहाँको अनुभव देखिँदैन। त्यसो भएको कारणले गर्दाखेरि उहाँको नेतृत्वमा के हुन सक्छ होला भन्ने विषयमा चाहिँ मैले पनि यो किसिमको शङ्का उपशङ्का गरेको अवस्था चाहिँ रहेको छ है त। दोस्रोमा एकदमै पपुलर कुलमान घिसिङ, है। पछिल्लो कालमा जब नेपालमा चाहिँ 18 देखि 22 घन्टासम्म चाहिँ लोड सेडिङ भयो, हामी अन्धकारमा बस्यौँ होइन। हामीले सकि नसकी पैसा भए पनि नभए पनि हामीले टर्च लाइट किन्नुपर्ने अवस्थाहरू भयो, हामीले सकि नसकी ब्याट्री किन्नुपर्ने अवस्था भयो, हामीसँग भए पनि नभए पनि बाध्य भएर हामीले चाहिँ एउटा के अरे इन्भर्टर घरमा राख्नुपर्ने अवस्थाहरू भयो वा मिलेर राख्नुपर्ने अवस्थाहरू भयो। व्यावसायिकहरूले त इन्भर्टर ब्याट्रीदेखि लिएर हामीले जेनेरेटरहरू राख्नुपर्ने अवस्थाहरू भयो। हामी 18 दिन 22 घन्टा चाहिँ अन्धकारमा बस्यौँ। त्यसैले उहाँलाई चाहिँ हामी उज्यालोको लागि एउटा प्रतीकको रूपमा चिन्छौँ र उहाँ एकदम नेपालमा चाहिँ एउटा पपुलरिस्ट भएर आउनुभयो। नत्र भने त्योभन्दा अगाडि कुलमान घिसिङ खासै कसैले चिनेको थिएन, मैले पनि चिनेको थिएन। र कुलमान घिसिङ कुलमान हुनको लागि उहाँको मन्त्रालयको मन्त्रीलाई पनि यो श्रेय जान्छ र पार्टीलाई पनि श्रेय जान्छ है। यो हिडन पक्ष हो, तथापि पनि उहाँले यतिको व्यक्तिलाई सक्षम हुन्छ भन्ने हिसाबले ल्याउनु भयो र उहाँले राम्रो गरेर देखाउनु भयो। उहाँले गरेको के पनि होइन धेरै, उहाँले के पनि गर्नु भएन। उहाँले एउटा प्राधिकरणलाई के गर्नुभयो भन्दाखेरि चाहिँ आएर व्यवस्थित तरिकाले चलाउनु भयो। उहाँ चाहिँ एकदम सकारात्मक रूपले सोचेर राम्रो तरिकाले आफ्नो कर्म निर्वाह गर्नु पर्यो। उहाँलाई किन हामी चाहिँ एकदमै पपुलरको रूपमा चाहिँ उहाँलाई एउटा जनप्रियको रूपमा हामी लिन्छौँ भन्दाखेरि उहाँ चाहिँ भ्रष्ट कर्मचारीहरू बिचभित्र चाहिँ उहाँले एउटा संवैधानिक नियुक्ति पाएर आए तापनि उहाँले चाहिँ के गर्नुभयो, असल तरिकाले, सकारात्मक तरिकाले, इमान्दारितापूर्वक काम गर्नु भएको कारणले गर्दाखेरि उहाँ पपुलर हुनुभयो। गर्नुपर्ने काम त्यही हो, ठुलो काम गर्नुभएको के पनि होइन, गर्नुपर्ने काम त्यही हो, हरेक कर्मचारीले गर्ने काम त्यही हो, सबै संवैधानिक नियुक्तिबाट प्राप्त हुने मान्छेले गर्ने काम त्यही नै हो। तर उहाँ चाहिँ धेरै इमान्दारी हुनुभयो, त्यसले गर्दाखेरि उहाँ अगाडि आउनुभयो। र उहाँको अलिकति पृष्ठभूमिलाई हेर्दाखेरि उहाँ चाहिँ एमडी नेपाल विद्युत प्राधिकरणको होइन, उहाँको लागि चाहिँ लोड सेडिङ उहाँले अन्त्य गर्नुभएको हो। हामीहरू चाहिँ घरमा लक्ष्मी पूजा गरिरहँदाखेरि उहाँ चाहिँ पुरा लोड सेडिङ नगर्नको लागि चाहिँ पुरा सबलाई चाहिँ निर्देशन गरेर आफू पनि खटेर रात दिन नभनिकन खटेर काम गरिरहनु भएको थियो। त्यसैले उहाँ चाहिँ एउटा राष्ट्रनायकको रूपमा हामी लिन सक्छौँ। र अन्तत त्यो दिनदेखि बत्तीहरू बल्यो, आखिर पुग्थ्यो रहेछ नि त होइन। ल्याएर उहाँले झ्याप्पै ल्याएर चाहिँ त्यो झोलाबाट ल्याएर खन्याएर हालेको होइन। उहाँले गरेको के हो त भन्दाखेरि व्यवस्थापन राम्रो गर्नुभयो, पुग्ने रहेछ, हुन्थ्यो रहेछ नि त होइन। त्यसैले गर्दाखेरि उहाँ राष्ट्रनायक हो। उहाँले गर्नुपर्ने काम पनि त्यही नै हो है। र प्राविधिक विषयमा उहाँ एकदम दक्षता हुनुहुन्छ, कार्यान्वयन क्षमता उहाँ एकदमै बलियो हुनुहुन्छ, प्रशासनिक एकदम एकदम योग्य हुनुहुन्छ, जनविश्वास जित्नु भएको छ, एकदम उच्च हुनुहुन्छ। तर नेपालको पूर्ण राजनीतिक रणनीतिकतामा कम हुनसक्छ, किनभने उहाँ एउटा टेक्नोक्राट्स हो, उहाँ राजनीतिक फिल्डबाट आउनु भएको होइन। त्यसले गर्दाखेरि नेपालको राजनीति नेपालभित्रको लागि मात्र होइन, हामीलाई चाहिँ बाह्य देशहरूले हामीलाई मान्यता दिन्छ कि दिँदैन त होइन, रिकगनाइज गर्छ कि गर्दैन भन्ने कुरामा पनि पर्छ। उहाँले त्यो खालको रणनीति अपनाउन सक्नुहुन्छ कि हुन्न, ब्यालेन्स गर्न सक्नुहुन्छ कि हुन्न भन्ने कुरामा चाहिँ अलिकति हेर्न सकिन्छ है त। त्यस पछाडि सबैले रुचाएको एकदमै लोकप्रिय युवाको रूपमा बालेन्द्र शाह वा बालेन शाह हामी लिन्छौँ, उहाँ हामी चिन्छौँ नै होइन। कुनै पनि युवाहरूले बालेन्द्र शाहलाई नचिन्ने भन्ने कुरै भएन। तथापि बालेन शाह आउनुभन्दा अगाडि उहाँ स्वतन्त्र उम्मेदवार हो। त्योभन्दा अगाडि कतिवटा मेयर आए गए के हो कसैलाई पनि थाहा भएन, मलाई पनि त्यो कतिपय हेरेका छैन है। तथापि बालेन्द्र शाह आइसके पछाडि एकदमै युवाहरूको एउटा ढुकढुकी रूपमा आउनुभयो, उहाँ एउटा स्वतन्त्र रूपमा आउनुभयो। उहाँले काठमाडौँ महानगरपालिकालाई नेतृत्व गरिरहनु भएको छ, युवा हो, लोकप्रिय हुनुहुन्छ। उहाँको बारेमा धेरै कुरा हामीले गर्नै पर्दैन। उहाँ स्वतन्त्र सोचको हुन्छ, सिस्टमको विरुद्धमा लड्ने हिम्मत गर्ने भएको हो, गरिराख्नु भएको छ र युवा पिँढीको त एउटा आइकोनको रूपमा उहाँ पक्कै नै हुनुहुन्छ है। जेनजी क्रान्तिको भावना उहाँले बोक्नु भएको छ, उहाँले मजाले त्यो अनुभव गर्नुभएको छ होइन। तर राष्ट्रिय स्तरको नेतृत्वको अनुभव चाहिँ गर्नुभएको छैन, काठमाडौँ महानगरपालिकाको चाहिँ गर्नुभएको छ। हुन त काठमाडौँ महानगरपालिका पनि एउटा मन्त्रालय नै हो, त्योभन्दा ठुलो हो होइन। तर नेपालको राजनीतिमा चाहिँ राष्ट्रिय स्तरको अनुभव चाहिँ कम छ, अझै कम छ, किन गर्ने भएको छैन। त्यसले गर्दाखेरि त्यसको बारेमा चाहिँ अलिकति कस्तो हुने हो भन्ने किसिममा चाहिँ सोच्न पर्छ भन्ने लाग्छ। लोकप्रिय महावीर पुन, उहाँको त हामी कुरा गर्ने छैनौँ। एउटा वैज्ञानिक भएर पनि आज गाउँ गाउँमा चप्पलमा गएर चाहिँ कराउँदै कराउँदै आफ्नो किताब बेच्नु परेको छ। तथापि यो इतिहासमा उहाँले चाहिँ ठुलो नाम राखिसक्नु भएको छ। अझ यो किताबको बारेमा त मलाई के लाग्छ भने उहाँले चाहिँ विश्व रेकर्ड राख्नुहुन्छ, सबैभन्दा धेरै सेल भएको पुस्तक कुन हो भनेर है। उहाँको ठुलो योगदान छ हामी जस्तो IT फिल्डको मान्छेहरूको लागि, अहिलेको जेन्जीहरूको लागि उहाँले बिर्सनै नसक्ने व्यक्तित्व हो है। त्यसैले बरु बाबुआमालाई अहिलेको जेन्जीहरूले बिर्सन्छन् होला, महावीर पुनलाई चाहिँ बिर्सन कदापि सक्दैनन् है त। र उहाँको अलिकति प्रोफाइल खोलेर हेर्दाखेरि उहाँले राष्ट्रिय आविष्कार केन्द्रलाई सञ्चालन गर्नको लागि अगाडि बढिरहनु भएको छ। इन्टरनेटको पहुँचको अब एउटा अभियन्ता हो उहाँ होइन, विज्ञान प्रविधि र नवप्रवर्तनमा अग्रणी हुनुहुन्छ। उहाँले चाहिँ प्रडक्सन गर्नुपर्छ, बनाउनुपर्छ होइन, प्रडक्ट हुनुपर्छ, अनि मात्रै हामीले चाहिँ समृद्ध नेपाल बनाउन सकिन्छ। भाषण गरेर बोलेर मात्रै, योजना बनाएर मात्रै हुँदैन भन्ने कुरामा को उहाँको एकदमै दृढ विश्वास छ। त्यो आधारमा लागिरहनु भएको छ। उहाँ अनुसन्धानमा लाग्नु भएको छ, नवप्रवर्तक ग्रामीण विकासमा समर्पित हुनुहुन्छ, दीर्घकालीन विकास र आत्मनिर्भर नेपालको सपना देखिरहनु भएको छ र थुप्रै मेसिनहरू उहाँले उत्पादन गरिसक्नु भएको छ, थुप्रै सफ्टवेयर इन्जिनियरिङहरूले वर्कहरू गरिराख्नु भएको छ, उहाँहरूले चाहिँ अनुसन्धान गरिराख्नु भएको आवश्यक छ। तर प्रशासनिक नेतृत्वमा चाहिँ उहाँसँग उहाँ टेक्नोक्राट्स हुन्छ, त्यसो भएकोले गर्दाखेरि उहाँलाई यो अलिकति अनुभव कम छ कि भन्ने चाहिँ यहाँ लाग्छ। अर्क साम्पाङ बालेन्द्र शाहपछि धेरै रुचाइएको युवा हर्क साम्पाङ निडर हक्की हुनुहुन्छ। उहाँ धरान उपमेयर महानगरपालिकाको मेयरको रूपमा आउनु भएको छ, स्वतन्त्र व्यक्ति, नचिन्ने सबैले कुरै भएन। तथापि उहाँलाई नेतृत्व गर्नुभयो भने कस्तो हुन्छ होला भनेर हेर्दाखेरि चाहिँ उहाँ लोकप्रिय हुनुहुन्छ, जनमुखी हुनुहुन्छ, तर धरान भनेको एउटा सानो क्षेत्र हो, सीमित एरियाको लागि मात्रै उहाँले नेतृत्व गर्नुभएको छ। यो सीमित क्षेत्र हो होइन, उहाँले कोमा चाहिँ हामीले एनालाइसिस गरेर हेर्दाखेरि त्यसैले गर्दाखेरि समस्त जेन्जीहरूको लागि, समस्त युवा, समस्त नेपाली अबको नेतृत्व त त्यो मात्रै होइन, जेन्जी युवाहरूको लागि मात्रै भएन नि, अहिले भएका नेपालका सम्पूर्ण राष्ट्रिय राजनीतिमा आउने राजनैतिक पार्टी नेतृत्वलाई पनि त नेतृत्व गर्नुपर्ने कन्डिसन त हुन्छ। उहाँहरू पनि नेपाली नै हो होइन, उहाँहरूले गर्नुभएको केही गल्तीहरू हुनसक्छ होला, तथापि पनि त्योभित्र पनि राम्रा मान्छेहरू छन्, उहाँहरूलाई पनि समेट्न सक्नुपर्ने कन्डिसन हुन्छ। त्यसले उहाँले जनताको सेवा गर्ने भावना उहाँसँग त्यो छ, इमान्दार हुनुहुन्छ, स्पष्टभाषी हुन्छ। उहाँको अहिलेको ठुलो शक्ति भनेको उहाँले भ्रष्टाचार गर्नुभएको छैन होइन, अहिलेसम्म त्यो देखिया छैन। त्यसले गर्दाखेरि स्पष्टभाषी भएको कारणले गर्दाखेरि उहाँको नेतृत्व हुन सक्छ। तर स्थानीय स्तरमा एकदम प्रभावशाली भएर मात्रै भएन नि, राष्ट्रिय स्तरको नीतिगत क्षमता अझै अप्रमाणित छ। कतिपय कुराहरूमा उहाँ जातीयताको कुराहरूमा मुछाइरहेको अवस्थाहरू देखिन्छ, कतिपय कुराहरूमा आफै त्यो विभिन्न किसिमका विभेदहरू त्यो खालको कुराहरू आइरहेको अवस्थाहरू छ। त्यसले गर्दाखेरि उहाँसँगको चाहिँ राष्ट्रिय स्तरको नीतिगत क्षमता अझै अप्रमाणित भइसकेको अवस्था छ कि भन्ने हिसाबले चाहिँ देखिन्छ। र यस्तै मैले पाँचजनाको, उहाँहरू सबैजना आइकोनहरू हुन्, पाँचजना राम्रो हुनुहुन्छ आफ्नो क्षेत्रमा, तर भोलि हामीले जाँदाखेरि नीतिगत कुरामा, राजनैतिक कुरामा होइन, अन्तर्राष्ट्रिय जगतलाई हामीले सन्तुलन गर्ने कुराहरूमा, सबै नेपालीहरूको भावनाहरू जित्ने कुरामा के हुनसक्छ होला भन्ने हिसाबले चाहिँ मैले यो भिडियो बनाइरहेको छु। र जेन्जी युवाहरूले पनि अब के गर्नुभयो भने, उहाँहरूको पनि कस्तो भयो भने उहाँहरूले सोच्नु भएको थिएन, उहाँहरूले एउटा ट्रान्सपरेन्सी र करप्सनकोलाई चाहिँ मुख्य एजेन्डा बनाएर अगाडि बढ्नु भएको थियो। उहाँको एजेन्डाहरूमा पनि उहाँहरू सफल हुनुभयो, तर नेतृत्व गर्नको लागि नेतृत्व दायित्व आउनु पऱ्यो नि त होइन। त्यो आधारले अब अर्को रूपले हामीले हेर्दाखेरि कस्तो देखिन्छ भने, जस्तै हर्क साम्पाङ चाहिँ अगाडि आउनुभयो भने हर्क साम्पाङको अन्डरमा बसेर बालेन्द्र शाहले काम नगर्ला होइन, बालेन्द्र शाह भयो भने बालेन्द्रको अन्डरमा बसेर सुशीलाले नगर्ला होइन त। अब महावीर पुन नआउला, यी यस्ता कुराहरू पनि छन्। त्यो जेन्जीले गरिरहेको कुराहरू त्यो पनि राम्रो छ, किनभने जेन्जीले चाहिँ नेतृत्व गर्नुपर्छ भन्ने पनि कतिजना हुनुहुन्छ भने जेन्जीको अन्डरमा आएर अरूले पनि गर्नु पऱ्यो, किनभने प्रभावशाली व्यक्तित्वहरू पनि हुनुहुन्छ होइन। त्यसले गर्दाखेरि यो अबको नेपालको राष्ट्रिय राजनीति कता मोडिने हो भन्ने कुरा चाहिँ देखिन्छ। एउटा एनालाइसिसले यहाँनिर भन्छ, जस्तै सुशीला कार्कीको प्रोफाइल चाहिँ एकदम उच्च छ, जेनजीको सपोर्ट मध्यम छ, किनभने 50-50 त्यहाँनिर विवादहरू आइरहेछ। उहाँहरूको मिटिङहरू हेर्दाखेरि उहाँहरूकोले गरेको नेतृत्व अनुभव चाहिँ न्यायिक क्षेत्रमा एकदमै नेतृत्व अनुभव लिनुभएको छ र प्रशासनिक क्षमता उच्च छ, तर समग्र उपयुक्ततामा उहाँलाई चाहिँ रेटिङ 3वटा मात्रै पाइएको अवस्था छ। कुलमान घिसिङको एकदम हाई प्रोफाइल मान्छे हो, जेनजीको सपोर्ट उच्च छ, तर उहाँको नेतृत्व प्रशासनिकमा हो र प्रशासनिक क्षमता उहाँको उच्च छ, उहाँलाई रेटिङ 4वटा दिएको छ। बालेन शाहको पनि अत्यन्त उच्च छ, उहाँको प्रोफाइल चाहिँ सुशीला कुलमानको भन्दा अत्यन्त उच्च छ। जेनजीको सपोर्ट पनि अत्यन्त छ है, एकदमै धेरै जेनजीहरूले चाहिँ सपोर्ट गर्नुभएको छ, तर नेतृत्व अनुभवमा उहाँ स्थानीय हुनुहुन्छ र प्रशासनिक क्षमतामा मध्यम छ, उहाँको रेटिङ 4 दिएको छ। महावीर पुन उच्च हुनुहुन्छ, जेनजीको सपोर्ट पनि उच्च छ, नेतृत्व उहाँले अनुसन्धान गरिराख्नु भएको छ, अब प्रशासनिक क्षमता मध्यम देखिन्छ होइन, किनभने उहाँ अनुसन्धानमा लागिराख्नु भएको छ, उहाँको रेटिङ 3वटा छ। हर्क साम्पाङको मध्यम देखिन्छ, हाई प्रोफाइल स्तरमा, जेनजीको सपोर्ट उच्च छ होइन, नेतृत्व अनुभव स्थानीय लेभलमा उहाँको एकदमै राम्रो छ, प्रशासनिक क्षमता उहाँलाई मध्यम देखिन्छ, रेटिङ उहाँलाई 3वटा दिएको छ। तथापि उहाँहरू सबैजना पाँचैजना राम्रा व्यक्तिहरू हुन्। तथापि यी राम्रा व्यक्तिहरू आजबाट बनिरहेको त्यो अन्तरिम सरकार यदि राम्रो बनेर राम्रो तरिकाले नेतृत्व हस्तान्तरण भयो भने सुशीला कार्की, कुलमान घिसिङ, बालेन शाह, महावीर पुन, हर्क साम्पाङ मात्रै होइन, थुप्रैलाई हामीले समात्न सकिन्छ। त्यसैले जेनजी क्रान्तिपछि अन्तरिम सरकारको उद्देश्य हो त्यो त यथास्थितिवादी र राजनीति तोड्नु, पारदर्शिता ल्याउनु, युवालाई प्रतिनिधित्व दिनु र सिस्टम सुधार गर्नु भनेका छन्। यो एजेन्डाहरूलाई लिएर चाहिँ जेनजीले गरेको आन्दोलन हो, त्यसलाई चाहिँ हामीले पनि सबै नेपालीहरूले समर्थन गरेको हो र सफल भएको हो। तर बालेन शाहलाई हेर्दाखेरि एकदमै उपयुक्त देखिन्छ, तर उहाँले मानिराख्नु भएको छैन। युवाहरूका लागि उहाँ प्रेरणा, स्वतन्त्र सोच सिस्टमसँग जुझ्ने हिम्मत भएका हो। तर मलाई के लाग्छ भने बालेन शाहले यो अन्तरिम सरकार सञ्चालन नगर्नु, त्यसको नेतृत्व नलिनु राम्रो विषय पनि हो, किनभने अन्तरिम सरकारको काम अर्को चुनाव गराउने हो। र बालेन शाहको पनि मलाई लाग्छ यो अन्तरिम सरकारको नेतृत्व गरेर चाहिँ फेरि अर्को चुनावमा त आफू उठ्न पाइँदैन, आफूले त चुनाव गराउनु पर्नेको अवस्था रहन्छ। त्यसो भएकोले गर्दाखेरि उहाँको सोच अलिक दीर्घकालीन हो कि भन्ने चाहिँ मेरो आफ्नो चाहिँ के लाग्छ भने उहाँलाई आङ्कलन गर्न सक्छु। तर सरकारी सञ्चालनको अनुभव स्थायित्वमा चाहिन्छ भने चाहिँ कुलमान घिसिङ एकदम राम्रो हुन्छ, अत्यन्त सक्षम देखिन्छन्, कार्यक्षमता, इमान्दारिता र व्यापक जनसमर्थनको आधारमा हुन्छ। उहाँ एग्रेसिभ पनि त्यस्तो खालको खासै देखिनु भएको छैन, देखिँदैन पनि होइन। त्यसले गर्दाखेरि उहाँहरू दुईजनालाई चाहिँ अलिकति हाई प्रोफाइलमा राख्ने हो कि भन्ने चाहिँ नितान्त मेरो आफ्नो एनालाइसिस हो। यदि युवा भावना सिस्टम परिवर्तन प्राथमिकता हो भने चाहिँ बालेन्द्र शाहलाई होइन, यदि प्रशासनिक स्थायित्व र परिणाममुखी कार्यान्वयन चाहिएको हो भने चाहिँ कुलमान घिसिङलाई। तर यसरी पाँचजनाको उसलाई चाहिँ हामीले चाहिँ हेर्दाखेरि दुवैलाई एकसाथ राखेर नेतृत्व गर्ने प्लस कार्यान्वयनको संयोजन बनाउन सकिन्छ। त्यस्तो बेलामा चाहिँ बालेन र कुलमान दुइटै नै हुन् होइन, कार्यकारी प्रमुख र पिएम बनाउन सक्ने अवस्था चाहिँ हुन्छ। तर अहिलेको एनालाइसिससम्म यो आफ्नो मेरो व्यक्तिगत एनालाइसिस हो, तर जेनजीहरूले सुशीला कार्कीलाई अगाडि बढाइसकेको अवस्था छ र उहाँले चाहिँ राष्ट्रपतिसँग, योभन्दा अगाडि चाहिँ सेना प्रमुखसँग र अहिले चाहिँ राष्ट्रपतिसँग चाहिँ उहाँहरू वार्तामा हुनुभएको अवस्था छ। उहाँहरूको मुख्य एजेन्डा भनेको चाहिँ अब जेनजीको एजेन्डा रहेको छ, मुख्य एजेन्डा भनेको संसद विघटन हुनुपर्छ भन्ने विषयमा उहाँहरूको कुरा मिलिरहेको अवस्था छैन। अब के हुने हो अब यो हामी समयले बताउने नै छ। तर उहाँहरू जस्तो हामी पाँचजना मात्रै होइन, मैले देखेको है, यो सबैको नजरमा पर्न सक्छ भन्ने कुरा होइन। मैले देखेको चाहिँ के भने सुशीला कार्की आफैमा अब्बल हुनुहुन्छ, कुलमान घिसिङ आफैमा अब्बल हुनुहुन्छ, बालेन्द्र शाह त पपुलर भइहाल्यो युवा, महावीर पुन आफैमा एउटा विज्ञता हासिल गरेको व्यक्तित्व हुनुहुन्छ, उहाँ वैज्ञानिक पनि एकदमै लोकप्रिय हर्क साम्पाङ जसले श्रम पिता भनेर पनि चिनिन्छ अहिलेको अवस्थासम्म, र उहाँहरू लगायत सन्दुक रुइत, उहाँ मान्छे विश्वले उहाँलाई चाहिँ विश्वमा आफ्नो रेकर्ड राख्न सफल, एकदमै मृदुभाषी होइन, उहाँलाई पनि यो राजनीतिमा अटाउन सकिन्छ। त्यो मात्रै होइन, हाम्रो जयचन्द्र सूर्य, विजय लामा, त्यो मात्रै होइन, मैले देखेको है उहाँ पनि एकदमै, राजेश हमाल पनि एकदम स्वच्छ छविको हुनुहुन्छ। उहाँहरू मात्रै होइन, अहिलेसम्मको कुराहरू उठाइरहेको सागर ढकाल पनि एउटा युवा हो। जेनजीभित्र पनि थुप्रै युवाहरू हुनुहुन्छ, देखिरहेको छ। त्यो मात्र नभएर राजनैतिक पार्टीभित्र पनि थुप्रै राम्रा व्यक्तिहरू हुनुहुन्छ। त्यहाँनिर दुई चारजना खराब भएको कारणले गर्दाखेरि उहाँहरूको पार्टी सङ्गठन नै के भएको भन्दाखेरि एकदमै नराम्रो भएको हो। सबै पार्टीहरूभित्र पनि दुई चारजना राम्रा व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई पनि समेट्न सक्नुपर्छ। महिलाहरू हुनुहुन्छ होइन, विद्यार्थीहरू हुनुहुन्छ होइन, धेरै अपाङ्गहरू हुनुहुन्छ, धेरै व्यक्तिहरू हुनुहुन्छ। उहाँहरूको आफ्नो आफ्नो एउटा राम्रो दीर्घकालीन सोचहरू छ, उहाँहरूको अब राम्रो आफ्नो कर्महरू गरिराख्नु भएको छ। उहाँहरूले आफ्नो क्षेत्रबाट चाहिँ एउटा टेक्नोक्राट्स होस् वा जस्तो सुकै राजनीतिक क्षेत्रबाट होस्, उहाँहरूले काम गरिराख्नु भएको छ भने त्यस्ता व्यक्तिहरूलाई पनि अबको अन्तरिम सरकार पछाडिको आउने सरकारमा चाहिँ समेट्न सकियो भने मलाई लाग्छ यो देश बन्न त्यति धेरै समय चाहिँ पक्कै पनि लाग्दैन। जय देश, जय नरेश। Thank you very much. मेरो आफ्नो यो नितान्त एनालाइसिस हो, यसलाई तपाईँले कसरी लिइदिनुहुन्छ आफ्नो कृपया राय प्रस्तुत गरिदिनको लागि म अनुरोध गर्दछु। Thank you very much.